हाम्रो देशमा सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालय त छँदैछ, त्यसबाहेक सुदूरपश्चिम विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, नेपाल कृषि तथा वन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालय सञ्चालनमा रहेका छन्। यी विश्वविद्यालयमा विद्यार्थीले चाहेकै विषयमा पढाइ हुन्छ, तर यी विश्वविद्यालय छोडेर अध्ययनका लागि विदेशिनेको सङ्ख्या वर्षेनी बढ्दो छ। शिक्षा मन्त्रालयसँग कति विद्यार्थी अध्ययनका लागि बाहिरिए भन्ने आधिकारिक तथ्याङ्क छैन, तर शिक्षा मन्त्रालयले वार्षिक रूपमा बाहिरिने विद्यार्थीको सङ्ख्या 30,000 भन्दा बढी रहने अनुमान गरेको छ। शिक्षा मन्त्रालयका अनुसार आर्थिक वर्ष 2072-73 नेपालबाट अध्ययनका लागि लगभग 31,000को हाराहारीमा विद्यार्थी बाहिरिएका थिए। शिक्षा मन्त्रालयका अनुसार आर्थिक वर्ष 2073-74 भारत बाहेकका देशमा अध्ययनका लागि 40,000 भन्दा बढी विद्यार्थी गएका छन्।
यो आर्थिक वर्षसम्म जम्मा 50,659 थान नो अब्जेक्सन लेटर इस्यु भए। त्यो मध्ये 19,250 लेडिजहरूको नाममा लेडिजहरूले इस्यु गर्नुभएको छ र बाँकी 31,409 नो अब्जेक्सन लेटर चाहिँ जेन्ट्सको नाममा अर्थात् पुरुष विद्यार्थीहरूका नाममा इस्यु भएको छ। र यो चाहिँ जम्मा हामीले इस्यु गरेको नो अब्जेक्सन लेटरको सङ्ख्या हो। र विद्यार्थीहरूले उनीहरूलाई अफर गरेको अथवा उनीहरूले पढ्न जाने कोर्समा छुट्टा छुट्टै नो अब्जेक्सन लेटर लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि ठ्याक्कै यति नै सङ्ख्यामा विद्यार्थी चाहिँ गएका होइनन्, योभन्दा केही सङ्ख्या कम हुनसक्छ। त्यो ठ्याक्कै यति भन्ने हाम्रो कुनै तथ्याङ्क छैन, तर 5 देखि 10% सम्म चाहिँ दोहोरिएका कोर्सहरू हुन सक्छन्। त्यसले गर्दाखेरि विद्यार्थीको टोटल सङ्ख्या योभन्दा अलिकति कम हुनसक्छ।
अनुमति लिएका सबै विद्यार्थी अध्ययनका लागि विदेश जान पाउने भने होइनन्। गत आर्थिक वर्षमा मात्र शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति पत्र व्यवस्थापन शाखाका मार्फत 50,659 सङ्ख्यामा अध्ययन स्वीकृति पत्र लिएका छन्। अध्ययन स्वीकृत पत्र पाएकै भरमा विद्यार्थी बाहिरियो भन्न त सकिन्न। एकै विद्यार्थीले 3 विषयसम्मका लागि अध्ययन अनुमति पत्र लिने गरेका छन्।
यो विषय भनौँ भने त्यो हाम्रो डाटा त आउँछ, तर त्यो विषयहरू चाहिँ के अरे त्यसमा विभिन्न युनिभर्सिटी कलेजहरू अथवा शिक्षण संस्थाहरूमा चाहिँ फरक फरक किसिमको चाहिँ विषय अध्ययनको लागि भर्ना हुने गर्छन् र एउटै स्ट्रिमको एउटै डिसिप्लिनको पनि विभिन्न विषय उल्लेख भएका हुन्छन्। जस्तो म्यानेजमेन्ट भन्ने स्ट्रिम भयो भने त्यसमा पनि विभिन्न विषय हुन सक्छन्। त्यसले गर्दा विषयगत रूपमा हेऱ्यो भने धेरै विषय देख्न सकिन्छ।
शिक्षा मन्त्रालयसँग कति विद्यार्थी अध्ययनका लागि बाहिरिन्छन् भन्ने पूर्ण तथ्याङ्क छैन। त्यस्तै शैक्षिक परामर्श केन्द्रहरूले समेत कति विद्यार्थी बाहिरिन्छन् भनेर तथ्याङ्क राख्न सकेका छैनन्। निजी शैक्षिक परामर्श केन्द्रहरूको संस्था स्वतन्त्र शैक्षिक परामर्श सङ्घ फेकोनले समेत अध्ययनका लागि बाहिरिने विद्यार्थीको सङ्ख्या अनुमान मात्र गरेको छ। फेकोनका अनुसार नेपालबाट वार्षिक 40,000 विद्यार्थी अध्ययनको लागि बाहिरिने गरेको अनुमान छ।
अनुमानमा तपाईँको 40-45 हजार विद्यार्थीहरूले चाहिँ टेन्टेटिभली 50,000 विद्यार्थीहरू मलाई लाग्छ भारत हुन त भारतमा कति गयो भन्ने कुरा अनुमान गर्न सकिँदैन। कसैले भन्दा 30,000 भारत गयो भन्छन्। यदि 30,000 भारत जाने भने त 70-80 हजार विद्यार्थी विदेशीको देखिन्छ। भारत बाहेकको कुरा गर्ने हो भने तपाईँको टेन्टेटिभली मेरो विचारमा 35,000 विद्यार्थी, 30-35 हजार विद्यार्थी गएको हुनुपर्छ।
विद्यार्थीले शिक्षा मन्त्रालयबाट अध्ययन गर्ने विषयको अनुमति मात्र लिने हुन्। कुनै विषयमा अध्ययन गर्ने अनुमति पाएका सबै विद्यार्थी विदेशिन्छन् भन्ने हुँदैन। विद्यार्थीले यस बाहेकका अरू धेरै प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। विद्यार्थी अध्ययन गर्न चाहेको विषयमा सम्बन्धित विश्वविद्यालयले समेत अध्ययन निमन्त्रणा पत्र अफर लेटर पठाउनु पर्ने हुन्छ। त्यति मात्र हुँदा पुग्दैन। नेपालबाट अध्ययन गर्न बाहिरिने विद्यार्थीले विदेशी विश्वविद्यालयमा अध्ययन गर्न जानका लागि अध्ययन गर्ने समयसम्म पुग्ने ब्याङ्क ब्यालेन्सको समेत व्यवस्था गर्नुपर्ने हुन्छ, अन्यथा भिजा पाउन सम्भव हुँदैन। जसरी पनि विदेशिन चाहने विद्यार्थीले कमिसन खोरहरूसँग रकम लिएर ब्याङ्क ब्यालेन्स देखाउने गरेका छन्। क्यामेरा पर्सन प्रदीप लुइटेलका साथमा एबीसी रिपोर्टर रामचन्द्र कुस्मी, काठमाडौँ।